येशू र वेश्या स्त्रीको एउटा घटना। बाइबलको यूहन्ना 8 अध्यायमा एउटा यस्तो घटना छ जहाँ येशूले प्रचार गरिरहेको ठाउँमा यहुदीहरूले चाहिँ एउटा वेश्या स्त्रीलाई पक्रेर ल्याएका हुन्छन्। येशू कहाँ ल्याएका हुन्छन्? येशूले चाहिँ उहाँको बारेमा के भन्नुहुँदो रहेछ भनेर यहुदीहरूको परम्परा अनुसार र उनीहरूको धर्मशास्त्र अनुसार चाहिँ यदि समाजमा कसैले व्यभिचार गरेको स्त्रीलाई पक्ड्यो, प्रमाणसहित पक्ड्यो भने त्यस्तो स्त्रीलाई चाहिँ ढुङ्गाले हानेर मार्नुपर्छ भनेर उनीहरूको नियम छ र सबैलाई त्यसरी मार्ने गरिएको छ। तर त्यो समयमा घटना के भएको छ भने अब यस्तो वेश्या स्त्रीको बारेमा येशूले चाहिँ के भन्नुहुँदो रहेछ भनेर चाहिँ त्यो वेश्या स्त्रीलाई येशू कहाँ चाहिँ ल्याएका छन् र उनीहरूका धर्मगुरुहरूले येशूलाई के भन्नुहुन्छ भने, गुरुज्यू, यो स्त्रीलाई चाहिँ हामीले वेश्या गरेकै रङ्गे हातमा पक्रेका छौँ। अब हाम्रो अग्रजहरूले, हाम्रो परमेश्वरले हामीलाई सिकाउनु भएको छ कि यदि कोही वेश्यावृत्ति गर्छ भने त्यसलाई चाहिँ ढुङ्गाले हानेर मार्नु भनेको छ। अब भन्नुहोस् तपाईँले के भन्नुहुन्छ भनेर सोद्धाखेरि येशूले चाहिँ के भन्नुहुन्छ भने तिनीहरूलाई, ठिक छ, व्यवस्था राम्रो छ, राम्रै कुरो भनेको हो, तर म तिमीहरूलाई भन्छु, तिमीहरूमध्ये को चाहिँ धर्मी छ अथवा को चाहिँ कसले चाहिँ पाप गरेको छैन त्यसले मात्र यसलाई ढुङ्गाले हान भनेर भन्नुहुन्छ। अब रमाइलो कुरो के हुन्छ भने येशूले जब पापै नगरेको मान्छेले मात्रै यसलाई ढुङ्गाले हान भनिसकेपछि सबजना चुपचाप लाग्छ र पालै पालो फर्किन थाल्छ। सबैजना पालै पालो आफ्नो घर फर्किन्छ र सबैजना फर्क्यो। अब त्यहाँ येशू र त्यो वेश्या स्त्री बाँकी रहनुहुन्छ। त्यसपछि येशूले त्यो स्त्रीलाई भन्नुहुन्छ, ए नारी, तिमीलाई कसैले ढुङ्गाले हान्ने आदेश दिएन भन्दाखेरि अह कसैले दिएन भन्छन्। अनि येशूले के भन्छ भने, म पनि तिमीलाई ढुङ्गाले हान्ने आदेश दिँदिनँ, तिमी उठ र जाऊ र अबदेखि यस्तो पाप नगर भनेर उहाँले पठाइदिनुहुन्छ। यो घटनाले एउटा गहिरो शिक्षा चाहिँ हामीलाई दिँदछ। धेरै मानिसले चाहिँ यो घटनालाई गलत व्याख्या गरेको छ कि के भनेको छ भने येशू पनि शरीरमा भएको कारणले उहाँ पनि आफू पापी हो, ममा नि केही कमजोरी छ भनेर त्यो स्त्रीलाई ढुङ्गाले हानेन भनेर यस्तो व्याख्या गरेको छ। तर त्यो झुटो हो। येशू पापी हुनुहुन्थेन। पहिलो कुरो, येशूले किन ढुङ्गा हान्नु भएन भन्दाखेरि येशूले ढुङ्गा हान्न मिल्थ्यो किनभने उहाँ मात्र एक पवित्र हुनुहुन्थ्यो, दोषरहित हुनुहुन्थ्यो। तर पनि उहाँले ढुङ्गा किन हान्नु भएन भन्दा येशू ढुङ्गा हान्न आएको होइन, येशू चाहिँ पापीहरूलाई बचाउन आएको। बाइबलको मुख्य सन्देश नै यो हो, येशू चाहिँ पापीहरूलाई नष्ट गर्न होइन, पापीहरूलाई बचाउन आउनु भएको हो। मर्कुस 3 अध्यायमा पढ्नुभयो भने त्यहाँ के भन्नुभएको छ भने मानिसको पुत्र अर्थात् मलाई चाहिँ पाप क्षमा गर्ने अधिकार दिएको छ भन्ने तिमीहरूले जान भन्नुभएको छ। भनेपछि येशू त पापीहरूलाई मार्न आउनु भएको होइन, येशू चाहिँ पापीहरूलाई बचाउन आएको। येशू जन्मिँदा पनि पापमा जन्मिनु भएको होइन, येशू चाहिँ पवित्र आत्माद्वारा कन्या मरियमबाट जन्मिनु भएको भएर उहाँ चाहिँ पवित्र हुनुहुन्छ भनेर धर्मशास्त्रले बताउँछ। र उहाँलाई ढुङ्गा हान्ने अधिकार थियो, तर उहाँले ढुङ्गाले हान्नु भएन। किन? उहाँ बचाउन चाहनुभयो र बचाउनु भयो र धेरै मानिसहरू चाहिँ बाँचोस् भन्ने उहाँले चाहनु भएको छ। यो घटनाले हामीलाई प्रष्ट बताउँछ कि येशू जो संसारमा आउनुभएको थियो पापीहरूलाई खोज्दै बचाउनलाई आउनुभएको थियो। आज संसारमा धर्मी छु भनेर कसले भन्न सक्छ? कसैले पनि सक्दैन। कुनै न कुनै कुराले मानिसहरूले केही न केही पाप गरिरहेकै हुन्छन्। तर येशू भन्नुहुन्छ, म धर्मीहरूलाई होइन पापीहरूलाई बचाउन आएँ। र धर्मशास्त्रले अर्को ठाउँमा भनेको छ भने यदि कसैले म धर्मी छु, मैले त केही पाप गरेको छैन भनी भन्छ भने त्यसले आफैले आफैलाई धोका दिन्छ भनेको छ। वास्तविक रूपमा यो सत्य हो। आज मानिसहरू कोही पनि आफैले आफैलाई म चाहिँ एकदमै चोखो छु, पवित्र छु भन्न सक्ने अवस्थामा कोही पनि छैन, एकजना पनि छैन। तर येशूले भन्नुहुन्छ, तिमीहरू पापी छँदा नै म तिमीहरूको लागि आएको छु, बचाउन आएको छु। यो घटनाले हामीलाई प्रश्न बताउँछ कि आज तपाईँ हामी जस्तो सुकै नराम्रो अवस्था भएर हामी आएका छौँ, जति सुकै नराम्रो कुरा हाम्रो विगतमा धेरै नराम्रो कुराहरू गऱ्यौँ होला, धेरै पापमा फसेर बसेका होला, धेरै आपराधिक कुराहरू गरेर बसेका होला र कतिचोटि हामीलाई लाग्ला अब होइन ईश्वरले त म जस्तो मान्छेलाई त के क्षमा गर्ला र म जस्तो मान्छेलाई के गर्ला र भनेर सोचेका छौँ भने विचार गर्नुहोस्, यहाँ येशू हुनुहुन्छ जसले धर्मीलाई होइन पापीलाई प्रेम गर्नुभएको छ भनेको छ। यूहन्ना 1 अध्यायमा पढ्यौँ भने जो जतिले उहाँ येशूलाई विश्वास गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेको छ। भनेको आज हामी पापी छँदा नै येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छौँ भने हाम्रो जस्तो सुकै पापहरू पनि क्षमा हुन्छ।
उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुहुन्छ। जसरी एउटा वेश्या स्त्री जो मर्न पर्ने थियो, जसलाई मार्नु पर्ने थियो नियमअनुसार, तर त्यस्तो मर्नै लागेको स्त्रीलाई भनेको ऊ अब उसले अब म मर्छु भनेर सोचिसकेको थियो, किनभने उसलाई पक्रिसकेको थियो, सारा समाज मिलेर चाहिँ उसलाई घिच्याउँदै ल्याएको थियो मार्नको लागि, ढुङ्गाले हान्नको निम्ति। उसले अब जीवनदेखि हार खाइसकेको थियो, हरेस खाइसकेको थियो, अब म मर्छु भनेर, किन त्यसरी धेरैलाई मारिसकेको थियो ढुङ्गाले हानेर। अब यो स्त्रीको नि आश केही पनि थिएन, तर त्यतिखेर येशूले त्यहाँ एउटा नयाँ जीवनको आशा देखाउनु भएको छ। त्यस्तै आज हामीहरू पनि धेरै कुराहरूबाट म अब व्यर्थैको छु, म आशाविहीन छु भन्दै हुनुहुन्छ, यस्तो अवस्थामा छौँ भने यहाँ येशू हुनुहुन्छ जसले हाम्रो सबै पापहरूलाई क्षमा गरेर एउटा नयाँ जीवन दिनुहुन्छ र परमेश्वरको राज्यमा सहभागी हुन दिनुहुन्छ।